बालेन बाहेक अरूको भाषण, खास गरी अमरेशको भाषण 20 वर्ष 25 वर्ष पुरानो भाषण हो क्या। त्यो भावनामा खेलेर अबको जमानामा कसैले भोट हाल्दैन। त्यही त, यो त आजभन्दा 20 वर्ष 25 वर्ष पहिलेको भाषण गर्यो क्या। अमरेश कुमारले भिख माग्यो, एकपल्ट हामीलाई टाइम मौका देऊ भनेर, तपाईँहरूको लागि हामीले भोट मागेको भन्न सक्नु पर्थ्यो, त्यो भन्ने हिम्मत त कसैलाई पनि भएन। बालेनले के बोल्छ त्यो भारतले राम्ररी एनालाइज गरिहालेको हुन्छ, विदेशमा पनि हुन्छ।
हो, दिल्लीले सुन्छ भन्नुभयो।
किनभने नेपाल एउटा यस्तो इम्पोर्टेन्ट ठाउँमा छ, रणनीतिक हिसाबले भौगोलिक हिसाबले यस्तो छ कि हामी चाइना र भारतको ठ्याक्कै बिचमा छौँ।
बालेन शाहले यस्तो भाषण गर्नुभयो जुन भाषण गर्ला भनेर कसैले अनुमान गरेको थिएन, विश्वास पनि गरेको थिएन। मैथिली भाषामै उहाँले त्यत्रो हुटिङ लाग्ने गरी भाषण गर्नुभयो। लाग्थ्यो उहाँले भाषण गर्दै गर्दा कुनै फिल्मको हिरो त्यहाँनिर कन्सर्टमा एउटा आफ्नो प्रस्तुति दिइरहेको छ, त्यस्तो किसिमले भाषण गर्नुभयो। र उहाँले भाषणमा भन्नुभयो काठमाडौँ भनेको पशुपति दर्शन गर्न आउने हो, घुम्न आउने हो, अधिकार माग्न आउने होइन। प्रदेशलाई बलियो बनाउनुपर्छ। रासोपाको यो सङ्घीयता प्रदेशमा के हो धारणा भन्ने मान्छेले क्वेसन गरिराख्छन्। प्रदेशलाई एकदमै बलियो बनाउनुपर्छ, यो तराईमा आएको मान्छे तराईमै अधिकार पाउनु पर्यो, बाहिर जान मिल्दै पर्दैन भनेर उहाँले भन्नुभयो। र मधेसको छोरोलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर होइन, राम्रो मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर यसपालि घन्टीलाई भोट हाल्नुहोस् भनेर भाषण गर्नुभयो। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
अब ठाउँ अनुसारको भाषण राम्रो हो होइन, अब तर के छ भने यो अहिलेको युगको चुनाव प्रचार होइन, होइन। हामी त बिहार, जनकपुर त बिहारसँग टाँसिएको छ नि त होइन, त त्यहाँको नै असर परेको छ।
हो।
अस्ति भर्खर बिहारको चुनाव भयो, त्यहाँ त यस किसिमको भाषण गर्न छोडे। हिजो त्यहाँ अमरेशले मलाई भिख देऊ, दान देऊ भन्न थाल्यो होइन। भनेको मतलब त आफ्नो लागि मागेको रहेछ नि एमपी भोट त होइन, जनताको लागि मागेको त होइन। यस्तो किसिमको प्रचारले अब प्रचार सुरु हुन्छ, सक्कली प्रचार चाहिँ। हिजो त सुरुवात थियो।
पहिलो।
अब बालेनले ठाउँ अनुसारको त्यहीँकै भाषामा बोले, स्वाभाविक हो, मान्छेले भाषामा बोल्छन् होइन।
हो।
अब त्यो भाषण मैथिली नबुझ्नेले बुझे कि बुझेनन् है। अब त्यहाँको लागि त ताली नै हो। अब त्यसको उल्था गर्नु पर्यो अरूले नेपाली के मैथिली नबुझ्नेले।
त्यहाँ उपस्थित भएका मान्छेले यसै पनि बुझिहाले, त्यहीँका मान्छे थिए।
हो, त्यो ठिक
अन्त देशभरिको मान्छेलाई सञ्चार माध्यमहरूले उल्था गरेर बुझाइदिइहालेको छ।
होइन, त्यो बुझाउनु बेग्लै कुरा हो कि कस्तो हो भनेदेखि तपाईँ राष्ट्रिय नेता हो नि त। मोदी गुजरातमा गएर गुजरातीमा भाषण गर्दैन होइन, अब हिन्दीमै भाषण गर्छ जहाँ भाषण गरे पनि।
ती मैथिलीहरूले हाम्रो यहाँको भाषा बुझ्दैन होला, त्यस कारणले बालेनले त्यो गरेन।
होइन, तपाईँले मधेस, म त मधेसकै मान्छे हुँ, मधेसले जसरी जति ठेट नेपाली बुझ्छ नि, हामी पहाडका मान्छेले बुझ्दैन। हामी त सबै अङ्ग्रेजीमा केटाकेटी त ढलिसके नि।
हो।
मेरै नातिनीहरू नेपाली राम्ररी बुझ्दैन, अरूको त कुरै छोडिदियो होइन, त्यस्तो छ। तर जे होस् भाषण ठिक थियो। त्यहाँ जस्तो किसिमको उनीहरूले प्रचार गरे त्यो चाहिँ बिहारी स्टाइलको प्रचार हो। अब हेर्दै जाउँ अगाडि के हुँदै जान्छ। तर अब उनीहरूले उम्मेदवारले भन्नुभन्दा उम्मेदवारलाई प्रश्न सोध्छ सबैले। मैले हिजो तपाईँहरूलाई नै भनेको थिएँ कि बालेनले के बोल्छ त्यो भारतले राम्ररी एनालाइज गरिहालेको हुन्छ होइन, विदेशमा पनि हुन्छ।
हो, दिल्लीले सुन्छ भन्नुभयो।
किनभने नेपाल एउटा यस्तो इम्पोर्टेन्ट ठाउँमा छ, रणनीतिक हिसाबले भौगोलिक हिसाबले यस्तो छ कि हामी चाइना र भारतको ठ्याक्कै बिचमा छौँ होइन। त भोलि यहाँ अमेरिकाको इन्ट्रेस्ट छ, अरू देशहरूको पनि इन्ट्रेस्ट भएको हुनाले नेपालमा कस्तो किसिमको नेतृत्व आउँछ, कस्तो किसिमको व्यवस्था आउँछ, त्यो त उनीहरूको इन्ट्रेस्टकै कुरा भयो नि त।
यो चाहिँ बालेन शाहले गरेको भाषणमा कुनै व्यक्तिलाई उहाँले छुनु भएन, कसैलाई गाली गर्नु भएन, कुनै देशलाई उहाँले गाली गर्नु भएन, मात्रै आफ्नो मात्रै कुरा राख्नुभयो। त्यो राम्रो कुरा होइन।
तर जस्तो बालेनले सङ्घीयताको कुरा उठायो एउटा, होइन, नेसनल इस्यु भएको एउटा सङ्घीयता मात्रै उठायो, होइन।
हो हो, सङ्घीयता प्रदेशको कुरा उठाए।
त्यो सङ्घीयतालाई चुस्त दुरुस्त गर्छु भन्नुभन्दा होइन, अब उसले झन् बलियो पार्छु भनेको छ।
हो।
अहिले सङ्घीयतामा सबैभन्दा बेसी करप्सन कहीँ छ भने मधेस प्रदेशमै छ है। त्यो छुने आँट त गरेन, अब बिस्तारी बिस्तारी यी कुराहरू आउँछन् होइन, अरू पार्टीले उठाउँछन्, सवाल जवाब हुन्छ, अब हेर्दै जाउँ के हुन्छ।
त्यो हिजो त्यहीँ भाषण गर्दै गर्दाखेरिमा बालेन शाहको भाषण सँगसँगै अमरेश कुमार सिंहले नि गरेका थिए। अमरेश कुमार सिंहले के भन्दै थिए भने यदि बालेन शाह प्रधानमन्त्री भएन भने म आत्मदाह गर्छु।
त्यही त, यो त आजभन्दा 20 वर्ष 25 वर्ष पहिलेको भाषण गर्यो क्या। अमरेश कुमारले भिख माग्यो, एकपल्ट हामीलाई टाइम मौका देऊ भनेर, तपाईँहरूको लागि हामीले भोट मागेको भन्न सक्नु पर्थ्यो, त्यो भन्ने हिम्मत त कसैलाई पनि भएन नि, होइन। तपाईँहरूको भविष्यको लागि, तपाईँहरूको सेवकको लागि तपाईँहरू हामीलाई विश्वास गर्नुहुन्छ, तपाईँहरूलाई सेवा गर्न सक्ने योग्य भनेर सम्झिनुहुन्छ भने दिनुहोस्, हामीलाई जिताउनुहोस्, हाम्रो पार्टीलाई जिताउनुहोस् भन्न त कसैले सकेन नि।
तर जस्तो देश त्यस्तै भेष भने जस्तो मधेसका मान्छेहरू अझै पनि अशिक्षित छन्, पहिलाकै पुरानै परिपाटीमा चल्दैछन्, उनीहरूलाई यो नयाँ अहिलेको मोडर्न तरिकाले गर्दाखेरि उनीहरूले त्यो कुरा बुझ्दैनन्, त्यस कारणले पुरानै तरिकाले माग्नु पर्यो नि, जुन जस्तो देश त्यस्तै भेष।
अस्ति 5-6 महिना अगाडि, 2-3 महिना अगाडि, 5-6 महिना अगाडि नै बिहारको चुनाव त भयो नि त। त्यो त त्यहाँका सबै मान्छेले हेरेका छन्, त्यहाँका नेताले हेरेका छन्, त्यहाँका जनताले हेरेका छन्। तपाईँहरूले यो क्यामेराले बुझाइदिएको छ। त्यो समयलाई चाहिँ पहिचान भएन क्या त्यहाँ। बालेन बाहेक अरूको भाषण, खास गरी अमरेशको भाषण चाहिँ 20 वर्ष 25 वर्ष पुरानो भाषण हो क्या। त्यो भावनामा खेलेर अबको जमानामा कसैले भोट हाल्दैन। बिहारमा त हालेन भनेदेखि यहाँ हाल्ने त कुरै भएन भनेको।
रविले पनि भावनामा खेल्न खोजे हिजो त्यहाँ,
भावनाले खेलेर अब भोट आउँदैन।
अब देशले बालेन पाइसकेछ, म जेल गएँ नि मलाई फरक पर्दैन भन्नुभयो।
ती सबैको त्यो भावनामा खेलेको हो। रवि जेल जाओस् कि जे होस्, भोलि गएर रविले बालेनलाई धोका दियो भनेदेखि कुट्न आउने त मधेसकै जनता हुन्छ नि त। त्यो चाहिँ याद गर्नु उसले।
अब देशले बालेन पाइसकेको छ, मलाई यो जतिसुकै जेल हाले जहाँ पुगे नि मलाई मतलब छैन, अब मलाई फरक पर्दैन, अब बालेनले देश बनाउँछ आमा भन्नुभयो।
व्यक्ति विशेषको प्रचार गरेर अहिलेको युगमा हुँदैन है। त्यहाँ दुई तिनवटा गल्ती गरेको छ है। यिनीहरूले साम्प्रदायिकता उठाएको छ, त्यहाँ मधेसी पहाडेको कुरा आएको छ है।
हो हो।
त्यसलाई विपक्षी दलले कसरी लिन्छ होइन? विपक्षी दल पनि यिनीहरूभन्दा कम त छैनन् नि कोही पनि होइन।
छैन छैन।
यही टेक्नोलोजी उनीहरूकोमा पनि छ, उनीहरूका झन् खरिएका छन्। अहिले त्यहाँ 4 पल्ट 5 पल्ट 30 वर्ष 40 वर्षदेखि राजनीति गरेका नेताहरू छन्, त्यहाँ व्यक्ति व्यक्तिलाई चिन्छन् होइन। भावना भन्दा पनि कुरा कस्तो हुन्छ मधेसतिर भन्नुहुन्छ भने हामीलाई मन चाहिँ पराउँछ, तर भोट किन दिँदैन भनेदेखि हामी त त्यहाँ गएर बस्दैनौँ। अनि त्यहाँका जो लोकल जो ठुला ठालु जो हुन्छन् तिनीहरूकै प्रेसरमा पर्नुपर्छ। भोलि पैसा चाहियो तिनीहरूसँगै जानुपर्छ, कुनै समस्या भयो तिनीहरूकै जानुपर्छ। त्यस्तोले काम गर्छ, भावनाले चाहिँ काम गर्दैन। झन् 21औँ सदीको यो चुनाव बेग्लै चुनाव छ। यो चुनाव कस्तो छ भने सबै जनताले, चाहे पहाड होस्, चाहे मधेस होस्, चाहे हिमाल होस्, सबै जनताले के बुझेको छ भने यसपालि हामीले सही प्रतिनिधि पठाएनौँ भनेदेखि हामीले दुःख पाउने रहेछौँ भन्ने कुरा त बुझिसकेका छ।
बालेनको पहिलो राजनीतिक कार्यक्रममै यस्तो किसिमको चर्चा भयो, पुरै देश नै तरङ्गित भयो एक हिसाबले भन्ने हो भने। बालेनलाई अहिलेसम्म बोलेन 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 भनेर मान्छेहरूले भन्थे, पहिलोचोटि बोल्दैमै देशै हल्लिने किसिमको एउटा तरङ्ग सिर्जना गर्न सके बालेन शाहले भनेपछि अब आगामी दिनहरूमा कस्तो होला स्थिति?
अब त्यही टेम्पो 50 दिनसम्म धान्नु पनि पर्छ नि त होइन। एउटै कुरा 100 पल्ट भनेपछि वाक्क लाग्छ नि मान्छेलाई। अब नयाँ नयाँ चिज के के भन्दै जाँदो रहेछन्, अब आज भाषण गर्छन् होला झापामा होइन, त्यो सुनौँ।
हो हो।
अनि अरू ठाउँमा पनि अब ऊ त प्रधानमन्त्रीको क्यान्डिडेट भइसकेपछि त झापा पाँचैमा मात्रै त बस्दैनन् होला, देशैभरि हिँड्नु पर्यो।
देशैभरि हिँड्छन्।
अनि ठाउँ अनुसारको कसरी बोल्दा रहेछन् त्यो हरेक दिन त हामी विश्लेषण गरिहाल्छौँ नि। अहिलेको व्यक्ति विशेष र सेलिब्रिटीको हिसाबले भोट कसैले दिँदैन।
यो जम्मै क्रेज, जम्मै यो चर्चा बालेन र रविकै कारणले त हो नि रासोपामा।
त्यही त यो सेलिब्रिटीको हिसाबले भइराखेको छ।
त्यही सेलिब्रेटीकै हिसाबले रविलाई अस्ति नै 21-22 सिट दियो, अब बालेन थपिँदा त आउँछ बहुमत।
हो हो, त्यही हो त नि। सेलिब्रिटीलाई भोट दिँदाखेरि युक्रेन हुँदो रहेछ भन्ने पनि त देखेका छन् नि त। ऊ पनि एउटा स्ट्यान्डअप कमेडियन, त्यहाँको सबैभन्दा फेमस कमेडियन भएको हुनाले, उसलाई सेलिब्रिटी भएको हुनाले उसलाई राष्ट्रपति बनाइदिएको हो युक्रेनमा, हो कि होइन?
हो हो।
उसले युक्रेन त सिद्ध्याइदियो। त्यस कारणले सेलिब्रिटी र नेतामा फरक पर्छ भाइ। नेता भनेको चिज सेवा दिने हो, अर्काको काम गरिदिने हो। सेलिब्रिटी भनेको उसको पछाडि मान्छे लाग्ने हो, पछाडि लागेर त पेट त भरिँदैन नि त, भरिन्छ कि भरिँदैन। त्यस कारणले अब कस्तो कस्तो यिनीहरूले कुरा गर्दै जान्छन्, भाषण गर्दै जान्छन्, जनताको मन जित्नुपर्छ, मनभन्दा पनि विश्वास जित्नुपर्छ।
हिजो बालेन शाहले त्यहाँ मधेसमा गरेको भाषणले मधेसीहरूको विश्वास जिते कि जितेनन् होला?
मन चाहिँ जितेका छन् अघि। अब मन जित्नु भनेको तपाईँ एउटा सिनेमा हेरेर आउनुहुन्छ, त्यो सिनेमा मन पर्यो, एक दुई दिनसम्म कुरा गर्नुहुन्छ, चौथो दिनदेखि त त्यो सिनेमा नै बिर्सिनुहुन्छ नि तपाईँले, होइन?
त्यो त्यहाँ जुन ग्राउन्डमा आएको त्यो क्राउड, त्यो भिड बालेन शाहलाई भोट हाल्ने खालको भिड होइन?
त्यो विश्वास जगाउन सक्नु पर्यो। अब कार्यकर्ताको काम आउँछ त्यहाँ, अब घर घर जानु पर्यो, व्यक्ति व्यक्तिलाई विश्वास दिलाउनु पर्यो, यो हुन्छ भन्ने कुरा आउँछ, उनीहरूको कार्यक्रमहरू आउँछ, ती सबै चिज यो कस्तो हो भनेर भने अब मेला लाग्दैछ है भनेर मेलाको उद्घाटन गरेको हो होइन। उद्घाटनको दिन थुप्रै मान्छे आउँछन्, किनभने ल्याएको हुन्छ, बोलाएको हुन्छ होइन, त्यो सबै त्यहाँ अटोमेटिकली हेर्न आएका पनि हुन्छन्।
फ्री टिकट पनि हुन्छ।
तर भोलिदेखि मेला चाहिँ खाली भइदियो, खाली स्टलमा कोही पनि आएन भने मेला त चलेन नि, होइन। त्यो स्टलमा बिक्ने चिज राख्यो भने पो दुई गाउँ परका मान्छे पनि आउँछन्। त्यही गाउँमा पाउने चिज त्यहाँ राख्यो भनेदेखि को हिँडेर आउँछ, को रिक्सा चढेर आउँछ, कोही पनि आउँदैन नि।
बालेन शाहले त्यहाँ मधेसबाट अस्ति नै उखु किसानहरू आन्दोलन गर्न माइती घरमा आउँदाखेरिमा आफू टुलो टुलो हेरेर बस्नु बाहेक अरू विकल्प भएन, किनभने हामीले काठमाडौँ सरकारबाट केही गर्न सक्दैनथ्यौँ त्यतिखेर। त्यो अवस्था अब हटाउनुपर्छ, अधिकार माग्नको लागि अब काठमाडौँ जाने होइन, यहीँ माग्नुपर्छ भन्ने खालको कुरा पनि गर्नुभयो। त्यसले चाहिँ के प्रभाव पर्छ?
त्यो के उखु किसान र मिटर ब्याजी मात्रै समस्या हो र? त्योभन्दा ठुलो होइन, त्यो भावनामा खेलेको त्योभन्दा ठुलो समस्या 75 लाखको समस्या भनेको सहकारी हो।
जो त्यो त्यस्तो खालका समस्या भनेर खोज्नुभयो होला उहाँले।
त्यो उठाउन हिम्मत गर्यो त बालेनले। त्यहाँ के त्यहाँ तराईमा चाहिँ मधेसमा चाहिँ सहकारीमा ठगेको छैन? 75 लाख के पहाडे मात्रै हो र? मधेस प्रदेशमा चाहिँ सहकारीमा ठगेको छैन, झन् बेसी ठगेको छ, हो कि होइन? जनकपुरका सहकारी चोखा छन् भन्ठानेको छ, त्यो चाहिँ किन उठाउन सकेन? किन उठाउन सकेन भनेदेखि त उसैको सभापति त्यही मुद्दामा अहिले फसेको, त्यही मुद्दामा जेल गएको। जतिसुकै यिनीहरूले प्रतिशोध भने जे भने पनि पैसा खाएको त उसले स्वीकारेकै छ नि त, हो कि होइन?
हो हो।
अनि सहकारीको चाहिँ किन उठाएन? सब यो 75 लाख जो सहकारीका बचतकर्ता छन् तिनीहरूले बालेनहरूलाई स्वतन्त्र पार्टीलाई भोट दिन्छ कि दिँदैन त्यो हेर्न बाँकी छ। किन भन्नुहुन्छ भने यो 75 लाखलाई को कुरा कङ्ग्रेसले उठाउँछ, एमाले उठाउँछ, अरू लोकल पार्टीहरूले उठाउँछन्। त्यहाँ रवि लामिछाने यस्तो हो यस्तो हो भनेर भन्दाखेरि यिनीहरूलाई त्यसको स्पष्टीकरण दिँदा दिँदा फुर्सद हुँदैन। अहिले भर्खर सुरु भएको छ, हेर्दै जानुहोस् न। यहाँ यिनीहरूलाई प्रश्न धेरै आउँछ। एउटा कुरा, हाम्रो देश सनातनी हो कि होइन? सनातनी अगर हो भने धर्मनिरपेक्ष किन लाग्यो, यसमा के भनाइ छ?
सनातनीको हिसाबले त बालेन शाहले जनकपुरको त्यो जानकी मन्दिरको दर्शन, पशुपतिको कुराले पनि एक किसिमले त त्यो कुरा त स्पष्ट पारेन।
छुएको चाहिँ हो, तर अब प्रश्न के हुन्छ भनेदेखि सीताको हामी सन्तान भन्यो अमरेशले त्यहाँ, हो कि होइन? हामी चाहिँ हो कि होइन? हामी सीता मान्छौँ कि मान्दैनौँ?
कि उनीहरूको मात्रै प्यावा हो त? यो त 2.75 अरब सनातनीले मान्ने सीता हो नि, के उसको प्यावा हो त? मधेस त्यो तराईको मात्रै 2 नम्बर प्रदेश या मधेस प्रदेशको प्यावा त होइन नि त। त्यस्तो चिजहरू कुरा गर्दाखेरि अहिले धेरै काटिने बाँकी छ। अब त्यो प्रश्न उठ्छ रविहरूलाई, तपाईँहरू सनातनी राष्ट्र बनाउने कि नबनाउने? हामी नबनाउने भन्यो भनेदेखि भारतले के गर्छ? फेरि भारतको डाइरेक्ट प्रभाव पर्ने क्षेत्र हो मधेस प्रदेश।
हिजो त्यो बालेन शाहको भाषणपछि दिल्लीले अर्थात् भारतले के खालको धारणा बनायो होला?
के अहिले त सुरुवात चाहिँ केही पनि होइन नि। तपाईँ अहिले टेस्ट लिएकै छैन, उसले कसरी नेपाल हाँक्छ, नेपाललाई सनातनी राष्ट्र नबनाउने चाहिँ नेतृत्वलाई भारतले समर्थन गर्दैन, त्यो तपाईँ ढुक्क पर्नुहोस् होइन। त्योभन्दा पनि ठुलो कुरा के छ भने दुईटा भोटरको शक्ति छ यहाँ। एउटा सनातनी भोटर छ, हामी करिब करिब 100% हाम्रा मुसलमान दाजुभाइ पनि उनीहरू पनि सनातनीबाट नै धर्म परिवर्तन भएर आएका हुन्, उनीहरूको आस्था मात्रै फरक हो, सभ्यता त सनातनी नै हो।
हो।
हाम्रा अरू बुद्धिस्टहरू त सनातनीबाटै निस्केको धर्म हो त्यो, त्यसमा कुनै दुई मत भएन। त्यसो भएको हुनाले एउटा सनातनीहरूको विरुद्धमा यिनीहरू वेस्टर्न कल्चरलाई प्रमोट गर्छ कि के गर्छ, सनातनीहरूको एउटा भोट छ। अर्को सबैभन्दा खतरनाक भोट यो 75 लाख जो सहकारी छ नि, तिनीहरूको मेरो विचारमा करिब करिब नेपालको सबै भोट त्यसमा चाहिँ समेटेर आउँछ होला।
सहकारी।
र त्यसको चाहिँ तिनीहरू चाहिँ रवि र बालेनको विरुद्धमा गइदिए भनेदेखि त चुनाव जित्ने त कुनै टाढा टाढा पनि देखिँदैन। त्यो चाहिँ
अब त्यहाँ मधेसबाट एक किसिमको हुइम लिएर आइसकेपछि बालेन शाह झापा जाँदैछन् आज। अब झापा पुगेर चाहिँ त्यहाँबाट कस्तो खालको हुइम सिर्जना गर्छन् होला? केपी ओली पनि पुगेका छन् झापा। केपी ओली झापामा पुगेर उहाँले विभिन्न किसिमका अभिव्यक्ति दिन थालिसक्नु भएको छ। एउटा बालेन भन्ने मान्छे अब यहाँ नयाँ आउनु खोजेका मान्छे यहाँ कोठा नपाएर भौतारिरहेको छ अरे, म कोठा खोजिदिन्छु भन्ने खालको कुरो पनि गर्न थाल्नुभयो केपी ओलीले। अनि दारी पालेको मान्छे देख्ने बित्तिकै बालेन हो भनेर सोच्छ आजकल मान्छेले भनेर पनि भन्नुभयो। अब यहाँ केपी ओली र बालेन शाहको एक किसिमको टकराव हुँदैछ झापामा, अब के हुँदैछ त्यहाँ?
सजिलो चाहिँ छैन, किनभने दुई किसिमको लडाइँ हुन्छ, एउटा ग्राउन्डमा लडाइँ हुन्छ, एउटा सोसल मिडियामा लडाइँ हुन्छ। सोसल मिडिया भन्नु र भाषण भन्नु पनि एउटै चिज हो, किन त्यसैलाई सोसल मिडियाले कभर गर्छ। दुवै चिजमा ओली कम छैनन्, बोल्नमा कम छैनन्, यिनीहरूको खोट निकाल्नेमा कम छैनन् होइन। ओलीले पक्कै यो 75 लाखको कुरा उठाउँछन्, पक्कै सनातनीको यसपालि कुरा उठाउँछन् ओलीले, हेर्नु।
उहाँहरूको यसपालि चुनावी एजेन्डा भनेको सिंहदरबार जल्लालाई भोट नहाल्नु, देश बचाउने हामीलाई भोट हाल्नुहोस् भन्ने हो।
त्यो पनि छ, किनभने यिनीहरूले स्वतन्त्र पार्टीहरूले यिनीहरूले 24 गतेको जिम्मा लिइसकेको छ, यो यिनीहरूको अगेन्स्टमा जान्छ।
जिम्मा लिइसकेका छ।
त्यति सजिलो छैन। यो मान्छेको मन बदलिन कति टाइम लाग्छ र होइन? तपाईँको डिएनए पो बदलिँदैन, मन बदलिने। आज एउटा चिज तपाईँलाई मिठो लागेको हुन्छ, भरे त्यही चिज खान मन लाग्दैन होइन?
हो।
मन र स्वाद भनेको चिज एक एक छिनमा चेन्ज हुनसक्छ। त्यस कारणले यो क्षणिक हो, यसलाई आधार मानेर नेपालको राजनीति त्यता जान्छ भनेर तपाईँहरूले नसोच्नुहोस्। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भने यो चुनावले नेपाललाई शान्ति र स्थिर बनाउँछ कि शान्त र स्थिर बनाउँछ कि बनाउँदैन, त्यो चिजमा चाइना र भारतले ध्यान दिइराखेको छ। एउटा कुरा सबैले के बुझ्नु भनेदेखि भारत र चाइनाको विरुद्धमा यहाँ शासन गर्न सक्दैन कसैले पनि, कसैले पनि सक्दैन। जितेर आइहाल्यो भने पनि 6 महिना हो, जितेर आइहाल्यो भने पनि। त्यस कारणले यो 21 गतेको चुनावको त्यति महत्त्व छैन मेरो विचारमा, छैन।
महत्त्व छैन।
किन छैन भन्नुहुन्छ भने जुन 24 गतेको आन्दोलन कुनै रिजल्ट दिएको छैन होइन। 24 गतेको जुन शक्ति प्रदर्शन थियो त्यो त नेपालभित्रै छ नि त, त्यो फेरि कुनै दिन आउन सक्छ।
छ छ।
यो व्यवस्थाको विरुद्धमा 24 गते भएको हो नि त।
हो।
यो व्यवस्था जस्ता तस्तै छ, खालि अनुहार र खेलाडी मात्रै चेन्ज भएको त हो नि होइन। त्यसमाथि पनि पुरानै खेलाडी आउँछन् कि भन्ने डर पनि छ, हो कि होइन?
हो।
कोही पनि कोहीभन्दा कम त छैन। मनी मसल र म्यानिपुलेसनमा त यिनीहरूलाई टक्कर दिन सक्ने त गाह्रो छ नि पुरानोलाई त, हो कि होइन?
हो।
यो सबै चिज हुँदाखेरि यो जुन व्यवस्था विरोधी, यो नेतृत्व विरोधी शक्ति त अझै छ नि त, त्यो कुनै दिन त्यस्तै 24 गतेको जस्तो घटना यहाँ कुनै दिन हुन सक्छ।
भनेपछि यसपालि त्यो अगाडि देखिएका तीन टाउकेहरूमध्ये केपी ओलीलाई चाहिँ सजिलो छैन, किनभने बालेन शाहसँग टक्कर हुँदैछ।
छैन, छैन, त्यो चाहिँ छैन।
केपी ओलीलाई सजिलो छैन यसपालि लड्नलाई चुनावमा।
तर होइन, बालेनलाई पनि सजिलो छैन, सजिलो छैन।
त्यही त, दुवैजनालाई सजिलो छैन, यिनीहरू एकदमै प्रतिस्पर्धी हुन्।
एकदम कि त म क्लिन स्विप जुन सोचेको छ नि त्यो चाहिँ हुँदैन। तपाईँलाई म भनिहालेँ नि, अहिले 10,000 रुपियाँ पर भोटर लोग्ने स्वास्नी भयो भनेदेखि 20,000 पायो एउटा घरले होइन।
20,000।
त्यो गर्नु पऱ्यो भने अहिले 10,000 भोट किन्नु पऱ्यो भनेदेखि 10 करोड रुपियाँ लाग्छ है।
हो।
त्यो 20 करोड खर्च गर्न कुन ठुलो कुरा हो ओलीलाई?
ओलीलाई।
1 अरब खर्च गरिदिन्छ नि ओलीले। 1 अरबभन्दा कम खर्च किन्नु पऱ्यो भनेदेखि 1 लाख रुपियाँ भोटको दरले पनि किनिदिन्छ ओलीले। अब त्यसमा यिनीहरूले म्याच गर्न सक्नु पऱ्यो, टक्कर लिन सक्नु पऱ्यो, सक्छ कि सक्दैन?
यिनीहरूबाट पैसाको त्यस्तो खालको हुँदैन यसपालि नयाँ पार्टीमा।
किन हुँदैन? किन हुँदैन? नचिनेको नोट आउँदैछ भन्दैछ नि त ओलीजीले होइन।
ओलीले त भनिहाल्छन् नि।
भनेको के अलि यत्रो खर्च के बालेनले आफ्नो पैसाले खर्च गरिरहेछ होला त? कसले गर्दैछ? जनताले त्यस हिसाबले चन्दा त पक्कै दिएको छैन। जस्तो कङ्ग्रेसलाई अब त्यहाँ अनुहार देखिन्छन्, व्यापारी देखिन्छन्, त्यहाँ पुरानो सांसद विनोद चौधरी नै छन्, पैसा दिनेछ।
हो।
यिनीहरूकोमा कोही पनि त्यस्तो त देखिएको छैन। यिनीहरूको पैसा आउने भनेको एनजिओ, बेसीभन्दा बेसी एनजिओ छन्, त एनजिओको थ्रु पैसा आउने हो। त्यो सबै देखिएको
भनेपछि यो नयाँ पार्टी स्वतन्त्र पार्टीले बालेनहरूले रविहरूले पनि पैसाको चलखेल गर्छन्।
पुरा गर्छ, सबै चिज गर्छ नि। त्यसै अड्केको छैन नि, सरकार उसैको छ, हो कि होइन? अहिले त्यहाँ पुलिसका अधिकारीहरूलाई पनि चेन्ज फेन्ज गरिसकेका छ अरे चुनावभन्दा पहिले। अब गृहमन्त्री उसैको छ, सिडिओ आफ्नै अनुकूल राखेको होला, अब के अरे निर्वाचन आयोगहरू पनि सबै लगेकै होला नि त्यहाँ, सबै मिलाएकै हुन्छ नि।
जे होस् सरकारमा आफ्नो पार्टी भएपछि सजिलो चाहिँ छ यसपालि बालेनहरूलाई, प्रशासनिक कुरामा चाहिँ सजिलो छ।
छ नि त्यो त सरकार त होइन, सरकार त बालेनपट्टि छँदैछ। त्यसैले त सुरक्षाको चाहिँ प्रत्याभूति छैन भनेर त पहिलो वाक्य नै त्यही दिएको छ नि ओलीले। तर उनीहरू पनि त्यसको लागि तयार भएर चाहिँ युथ फोर्स तयार पारेको छ।
सुरक्षा प्रत्याभूति अझै पनि चित्तबुद्ध भएन भन्दै हुनुहुन्थ्यो ओली।
छैन त्यो त किनभनेदेखि सरकारै स्वतन्त्र पार्टी पछाडि लागेको छ, यो चाहिँ ठिक होइन।
जस्तो अब ओली झापा पुग्नुभयो, झापामा अब आजबाट ओलीले विशाल कार्यक्रमहरू यताउति गर्न थाल्नुहुन्छ होला, सँगसँगै बालेनका मान्छेहरूले पनि थाल्छन्, त्यहाँ मुठभेड हुने झडप हुने स्थिति हुन्छ कि हुँदैन झापामा?
अब झगडा दुई किसिमले हुन्छ होइन। एउटा तपाईँले पैसा बाँड्ने बेलामा होइन, या अरू कुनै किसिमको फेसिलिटी दिन थाल्नुभयो, खुवाउन थाल्नुभयो भनेदेखि त्यो रोक्नपट्टि स्वतन्त्र पार्टी गयो भने त्यहाँ झडप हुन्छ होइन।
झडप हुन्छ त्यहाँ।
मलाई लाग्छ दुइटै पार्टी त्यसको लागि तयार छन् होला। त्योभन्दा पनि सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ त्यहाँ हर्कको पार्टीको छ।
हर्कको पार्टी इन्ट्रेस्टिङ झापामा?
इन्ट्रेस्टिङ के छ भनेदेखि त्यो चाहिँ खेल बनाउने र खेल बिगार्नेमा चाहिँ इन्ट्रेस्टिङ छ क्या। उसले
चुनाव जित्नेमा होइन, चुनाव हराउनेमा चाहिँ हर्क सम्पाङको पार्टी यसपालि इन्ट्रेस्टिङ छ झापामा।
यसपालि के हुन्छ भनेदेखि त्यहाँ सबै पहाडबाट झरेका मान्छे छन् त्यहाँ मधेसै छैनन् त्यहाँ दमकमा, त्यो एरियामा होइन।
हो, छैन।
त्यहाँ एक दुईजना कोही राजवंशी भए होला, त्यहाँ थारू पनि छैनन् झापामा, हेर्नुहोस् है।
पुरा 100% पहाडी एरिया हो त्यो, फेरि नयाँ बस्ती हो त्यो, जङ्गल फाँडेर बसाएको बस्ती हो।
हो।
त्यस्तोमा तपाईँलाई ओलीको प्रभाव 30 वर्षदेखि छ नि त्यहाँ, हो कि होइन?
छ छ हो।
त्यो प्रभाव मात्रै होइन, त्यहाँ उसले आफ्नो यस्तो आफ्नो चुनाव क्षेत्र सबैले हुर्काएको हुन्छ क्या, पालेको हुन्छ, हो कि होइन?
पालेको।
त त्यो पनि एउटा छ। त्यसमा कसैले सेन्ध हाल्न सक्छ या भित्र पस्न सक्छ भने हर्क मात्रै सक्छ, किनभने उसको जातिगत गणना छ त्यहाँ, होइन?
हो।
तिनीहरूले चाहिँ के अरे बालेनपट्टि आएनन् भनेदेखि चाहिँ बालेनलाई अप्ठ्यारो पर्छ।
हिजो पुगे के अरे हर्कको पार्टीका उम्मेदवार समीर तामाङ भन्ने पनि धरानदेखि खाली पाइताला हिँड्दै हिँड्दै दमक पुगे, त्यो कारणले अहिले चर्चा पनि निकै छ उहाँको पनि।
छ नि,
अब उहाँले प्रभाव पार्न सक्नुहुन्छ?
किन नसक्नु? जित्न चाहिँ म भन्दिनँ, अब टक्कर त बालेन र ओलीकै छ, किनभने दुईवटा प्राइम मिनिस्टर जो जिते पनि प्राइम मिनिस्टर हुने क्यान्डिडेट भएको हुनाले सबैभन्दा बेसी आकर्षण त यी दुइटैमै छ, हो कि होइन? एउटामा बदनामी छ, एउटामा नयाँ फेस छ।
हो।
तर के छ भने लोकल जुन जनसङ्ख्या छ, जातिगत गणना छ, त्यो बालेनको फेभरमा छैन,
त्यस कारणले बालेनको भोट काट्ने भनेको हर्कको मान्छेले हो, ओलीको भोट काट्दैन।
हर्कले नै हो नि। हर्क चाहिँ त्यहाँबाट उठेको भएदेखि ओलीलाई साह्रै गाह्रो पर्ने थियो, अहिले त्यति गाह्रो चाहिँ छैन, ओली आत्तिएका छैनन्।
अर्को नेपाल कम्युनिस्ट पार्टीले पनि एउटा उम्मेदवार उठाएर चाहिँ के तामाङ गरेका, उहाँ पनि निकै झापामा अलिकति पपुलर नै हुनुहुँदो रहेछ, पहिला पनि चुनाव लडेको हुनुहुँदो रहेछ, भोट राम्रै लिएर आएको रहेछ। उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो बालेनसँग गठबन्धन गर्नको लागि या मिलेर जानको लागि तयार छु, मेरो कारणले बालेन शाह हार्न सक्छन्, त्यस कारणले ओलीलाई हराउनको लागि म बालेन शाहसँग मिल्न तयार छु भन्दै हुनुहुन्थ्यो। सायद उहाँसँग मिलेको पनि छैन होला। त्यो मिल्दाखेरिमा चाहिँ बालेन शाहलाई जित्ने चान्स हुन्छ कि के छ?
मिल्ने टाइम अहिले छैन, सकेको छैन, त्यो लास्ट टाइमसम्म पनि हुन्छ।
टाइम सक्यो अब।
त्यो भाइले, त्यो तामाङ भाइले अगर त्यो सोचेको छ कि मैले भोट भन्दैमा सबैले दिन्छ भन्ने कुरा होइन, त्यहाँ जातिगत कुरा अगर हो भने पछि गएर अगर त्यो तामाङ भाइ जो नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीका छन्, उनले भन्नुभन्दा त्यहाँ गएर हर्कले भाषण गर्यो भने गर्छ नै पक्कै पनि त्यहाँ, होइन?
गर्छन् गर्छन्।
दुई तिनपल्ट गर्छन्, एकपल्ट मात्रै होइन। त्यो तामाङभन्दा हर्कपट्टि लाग्छन्, किनभने हर्कको क्यान्डिडेटलाई जिताउनपट्टि लाग्छन्, बालेनपट्टि 10% भन्दा बेसी जाँदैनन् होला। त्यति सजिलो छैन बालेनलाई, किनभनेदेखि अबदेखि एउटा त सिंहदरबार जलाएको, 78जना मारेको, त्यो जिम्मा लिएको, त्यो ओलीले खेलिहाल्नुहुन्छ, होइन?
हो, आरोप।
मधेसीको कार्ड ओलीले खेलिहाल्छ, सुरु मधेसबाटै गरेको छ, मधेसी पुत्र भनेर भन्छन्, यो कार्ड पनि ओलीले खेलिहाल्छन् है।
हो।
त्यसमाथि हर्क पनि जातिगत कार्ड खेलिहाल्छन्।
हो।
यी सबैले गर्दाखेरि त्यहाँ मेरो विचारमा दमकमा 2000 भन्दा बेसी मधेसी मूलका त्यहाँ बासिन्दा छन् जस्तो लाग्दैन मलाई, त्यस कारणले गाह्रो।
छैन। कम्तीमा पनि ओलीलाई हराउनको लागि बालेन शाहले कति 40,000 मत ल्याउनु पर्यो,
मेरो विचारमा 30-35 हजार भोट चाहिँ ल्याउनुपर्छ होला।
त्यतिले पुग्छ होला।
अब हर्कले कति काट्छ, मेन चिज हर्कको भोट हो। त्यहाँ मेरो विचारमा लाखको छेउछाउमा भोट हुनुपर्छ, किनभने 52,000 त 79मै ल्याएको हो।
पहिला ओलीले लिएर आएको।
सबै गर्दाखेरि लाखको छेउछाउमा हुँदाखेरि 30% भोट चाहिँ ल्याउनै पर्छ। 30% भनेको 30,000 भोट हो। 30,000 भोट भयो भने जित्ने चान्सेस बेसी हुन्छ। 30,000 र 30,000 ओलीलाई बाँड्ने हो भने 60,000 हुन्छ। 40,000 भोट चाहिँ काट्न त्यो पनि गाह्रो छ क्या, होइन?
गाह्रो छ।
ओलीलाई जित्नको लागि तपाईँले भनेअनुसार मेरो विचारमा 40,000 भोट, 40% भोट चाहिँ ल्याउनुपर्छ होला।
अब एउटा के अरे केपी ओली एक किसिमले कम्पिटिसनमा गएका छन्, त्यो जुन तिन टाउके भनी गरिन्थ्यो, एउटा टाउको शेरबहादुर देउबा त ढलिगयो, यसपालि चुनाव नलड्ने भनेर उहाँले भनिसक्नुभयो। प्रचण्डलाई चाहिँ हाइसुख छ है यसपालि, कोही छैन उहाँसँग प्रतिस्पर्धी रुकुमतिर।
प्रचण्डलाई, तर के छ भने कसैले प्रचण्डलाई त्यति वास्ता पनि गरेका छैन। प्रचण्ड एउटा कस्तो हुन्छ भने मैले भन्ने गरेको छु नि त, प्योर सिक्वेन्स लागेपछि मात्रै पप्लुको काम लाग्छ नि त, होइन?
हो हो।
प्योर सिक्वेन्स लागेन भने त्यो पप्लु जतिसुकै दाम भए पनि के काम लाग्यो, त्यो त क्यास हुँदैन। अब यहाँ ऊ त कस्तो हुन्छ भनेदेखि जोडिएर सरकारमा जाने मात्रै हो, प्रधानमन्त्री हुने चान्स त उसको छँदै छैन। अझ पनि 12 बुँदेका पुराना जति पनि छन् तिनीहरूले अब सबै अब शेरबहादुर आउट भइगए, शेर ऊ आउने कुरै के प्रचण्ड आउने कुरै भएन।
भइहाले। ओली,
अहिले चाहिँ 12 बुँदेको नेता भनेको केपी ओली नै हो र राप्रपाले पनि केपी ओलीलाई नै समर्थन गर्छ, होइन?
केपी ओली। गर्छ गर्छ, हो
त्यो हुने बित्तिकै राजावादीले पनि गर्यो भनेर भने अब लिङ्गदेन पनि जनजातिकै छन्, हो कि होइन?
हो हो।
सजिलो चाहिँ छैन,
अब आज निर्वाचन आयोगमा भोटर के अरे चुनावमा उठेका लिस्ट बुझाउनु पर्ने दिन लगभग लगभग सबै पार्टीका धेरै नेताहरूका, अधिकांश नेताहरूको लिस्ट आइसकेको छ। आज अब बुझाउनु पनि पर्छ। र आजकै दिन फेरि कङ्ग्रेसको त्यो अस्ति अदालतबाट पेशी भनेर तोकिएको थियो, त्यो अब फिर्ता लिने सहमति भइसकेको छ लगभग जहाँसम्म लाग्छ। त्यस कारणले अब लगभग लगभग शेखर कोइरालाले पनि टिकट लिइसकेका छ चुनावको। पूर्णबहादुर खड्काले चाहिँ अहिलेसम्म लिएका छैनन्, तैपनि उहाँले पनि लिने हो कि के गर्ने हो, अझै पनि आज दिनभरिमा उहाँले फिक्स गर्नुहुन्छ होला। शेरबहादुर देउवाले चाहिँ नलिने कुरा गर्नुभयो। अब कङ्ग्रेसबाट चाहिँ के हुनेवाला छ, के प्रभाव पर्नेवाला छ यसपालि? जति पनि विरोध गरेको थियो सबै मिल्न आए अन्तिममा गगनसँग।
त्यो चाहिँ ठिक गरेका छन्, होइन? गगनसँग भन्दा पनि उनीहरू नेपाली कङ्ग्रेस नछोडेको हो, होइन?
रुखमुनि।
पूर्णवादीले पनि नेपाली कङ्ग्रेस छोडेको छैन। अब शेखरले चुनाव लड्यो भने उनीलाई पनि त्यहाँ सजिलो चाहिँ छैन यसपालि, किनभने यङ जेनेरेसन छ, विराटनगर ठाउँ हो, त्यहाँ स्वतन्त्र पार्टीको प्रभाव पर्छ नै अघि।
हो, पर्छ पर्छ।
अब कति झेल्न सक्छन्, पहिलेको जस्तो सजिलो छैन। पहिले त माओवादीहरूले पनि समर्थन गरेको थियो शेखरलाई, होइन?
हो हो।
यसपालि चुनाव नलड्नु बेस हुन्थ्यो, कङ्ग्रेसलाई शुद्धिकरण गरेको भए बेस हुन्थ्यो म भन्दैछु। किनभने यो सरकार आउँदाखेरि कङ्ग्रेसको सरकार बन्ने चान्सै देख्दिनँ म। अघि अहिले साँच्चै भन्ने हो भनेदेखि लडाइँ यो लङ्गडो कङ्ग्रेस हो क्या, चोट लागिसकेको, खुट्टा नभाँचे पनि खल्ट्याङ खल्ट्याङ्गे छ, खल्ट्याङ खल्ट्याङले रेस जित्दैन, दौडिन त सक्दैन नि त।
खन्ट्याङ खन्ट्याङ। हो।
त्यस कारणले अहिलेको चुनाव साँच्चै भन्ने हो भनेदेखि एमाले र स्वतन्त्र पार्टीकै देख्छु म, किन उनीहरू अर्गनाइज छ
यही दुईवटा पार्टीको कम्पिटिसन हो। यदि भइहाल्यो भने फर्स्ट सेकेन्ड पार्टी हुने भनेको एमाले र स्वतन्त्र पार्टी मध्येमा एउटा हो, थर्ड पार्टीमा कङ्ग्रेस आउन सक्छ।
स्वतन्त्र पार्टी। अहिले सुरुवातीमा थर्ड पनि आउँछ कि आउँदैन कङ्ग्रेस, लङ्गडो कङ्ग्रेस हिँड्नै सक्दैन,
कम्युनिस्ट पार्टीले पनि जित्छ कि?
कम्युनिस्ट पार्टी पनि होइन, जे होस् फर्स्ट सेकेन्डमा यिनीहरूकै टक्कर देखिन्छ जहाँ पनि। त्यो अब त्यसमा स्वतन्त्र पार्टीकालाई हराउनको लागि होइन राजावादी पनि लाग्लान्, किनभने त्यो स्पष्ट भएको छैन। यिनीहरू नयाँ केटाहरूलाई, नयाँ सोचवालाहरूलाई पश्चिमा सम्झिन्छन्, यिनीहरू अमेरिकनको प्रभाव सम्झिन्छन्।
हो हो।
अगर त्यो चाहिँ यिनीहरूमा टाँसियो र यो जलाएको टाँसियो, सिंहदरबारहरू जलाएको, सहकारीको ठगको बिल्ला टाँसियो भनेदेखि यिनीहरूको चान्स कम छ स्वतन्त्र पार्टीको है।
स्वतन्त्र पार्टीको।
त्यो जोर सोरले उठ्छ। यहाँ अब विकास सिकासको कुरै छैन, बुझ्नु भएन, कसैले उठाउँदैन। अब कसले उठाउँदैन त्यो, होइन होइन यो चोर हो, यसलाई चाहिँ नदेऊ मलाई चाहिँ देऊ भन्ने कुरा आउँछ।
अब विकास गर्छु चुनाव जितेर भन्ने खालको कुरा कसरी उठाउँदैन? म जित्छु प्रधानमन्त्री बन्छु त्यो बाहेक हुँदैन अब।
यसैले जलाएको हो यो सिंहदरबार जलाउने यही हो, 78जना मार्ने यही हो, के अरे भाटभटेनी जलाउने यिनीहरू नै हो, सरकारी अफिस जलाउने यिनीहरू नै हो भन्ने एउटा त्यो हुन्छ। 75 लाखको पैसा खाने, हेर्नुहोस् न कस्तो राजनीति भने पनि अचम्म हुन्छ। खाने जति चाहिँ मिलाउने जति चाहिँ एमालेका नेता हो कि होइन?
र अहिले दोष जति चाहिँ स्वतन्त्र पार्टीलाई लाग्ने हो, त्यसमा बालेनलाई पनि लाग्ने हो।
सबै अब जस्तो यो 78 जना मारेको जाति सबै गर्ने एमाले, दोष स्वतन्त्र पार्टीलाई।
अघि त्यो अनि 75 लाखको जुन बचत छ नि खाएको होइन, हिनामिना भएको, फेरि अहिले मुद्दा वापस लिँदैछ, त्यो पनि त्यहाँ टाँसिन्छ।
हो हो।
धेरै चिज छ जुन चिज रविको कारणले पनि स्वतन्त्र पार्टीलाई अप्ठ्यारो छ त्यो।
स्वतन्त्र पार्टीलाई असर परेको छ।
र यस्तो चिजमा
रविको कारणले फाइदाभन्दा घाटा धेरै हो र स्वतन्त्र पार्टीलाई अहिले
एकदम एकदम म त त्यो देख्दैछु। र 24 गतेको घटना
को कारणले बालेनले गर्दा
कारण है, अनि सबैभन्दा डरलाग्दो सनातनी विरोधी पार्टी भनेर चाहिँ कहीँ जनतामा त्यो मनमा बिजाउन सक्यो, मनमा हाल्न सक्यो भनेदेखि त यिनीहरूलाई त खेद्न पनि बेर छैन, त्यस्तो पनि हुनसक्छ।
पर्न गयो।
त्यस्तो बेलामा भारतले का जति पनि छेउछाउको बोर्डरका छन् तिनीहरूले नै खेद्छन् नि, बालेनलाई मधेसीको छोरो भनेर चाहिँ रोक्दैन। आस्थामा आइसकेपछि तपाईँले देखिहाल्नु हो नि, हिन्दू मुसलमान झगडा हुन्छ, त्यहाँ छेउछेउको आफ्नै छिमेकीलाई त मारिराखेको हुन्छ भनेदेखि यिनीहरूलाई छोड्दैन।
हो।
यहाँ धेरै चिज छ। यो बडा डर्टी यसपालिको चुनाव हुन्छ, यो राष्ट्रिय हितमा यो चुनाव छँदै छैन। हामी सुरुदेखि नै भन्दैछु, यो व्यवस्थामा परिवर्तन नल्याइकन, यो संविधानमा संशोधन नगरिकन यो चुनाव जानुहुने थिएन। यो चुनावमा हिंसा चाहिँ अवश्य हुन्छ।
हस् त, समय समाजको लागि धेरै धन्यवाद छ।